नमस्ते। संसारका सबै प्राणीहरूको हितको लागि बुद्ध आउन सकोस् भनेर आज यो प्रवचन सुन्नुहोला। आज मैले भन्न लागेको कुरा चाहिँ के छ भन्दाखेरि आशा, हामीले आशा धेरै गऱ्यो भने धेरै नै पीडा हुन्छ। आशा गऱ्यो भने धेरै नै पीडा हुन्छ। जस्तै एउटा उदाहरण छ, यो हाम्रो सामदेन छेटुक भन्छ, समाधिको चाहिँ छ धर्म भनेर चाहिँ एउटा सिकाइन्छ। त्यसमा के छ भन्दाखेरि एउटा वेश्या थियो अरे, एउटा वेश्या महिला हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ एउटा पुरुषले चाहिँ उहाँलाई राति आउँछु भनेर चाहिँ भनेको रहेछ। अनि त्यसपछि त्यो महिला अनि रातभरि एकदमै सिँगार पटार गरेर एकदम राम्री भएर कुरिरहेको रहेछ। तर 10 बजे आउँदैन, 12 बजे पनि आउँदैन, तर कुरेको कुरे। अब 1 बजिसक्यो, 2 बजिसक्यो, जति कुरे पनि आउँदैन। एकदम मनमा हताश, अब आयो भने के होला, आयो भने मिठो मिठो कुरा गरौँला भन्ने हुन्छ नि त। अनि कुर्दा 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 जति कुर्यो त्यति त्यति मन चञ्चल, त्यति त्यति मन व्यग्र, मन दुखी। त्यो भइसकेपछि अनि उसले के सोच्यो भने अब आए पनि नआए पनि के छैन भनेर चाहिँ सुत्यो अरे। सुत्दाखेरि मस्तसँग निन्द्रा लाग्यो र कुनै पनि पीडाहरू दुःखहरू केही पनि भएन। भने मतलब के हो भन्दाखेरि हामी यो संसारमा जति जति आसक्ति गर्छौँ, जति जति आशा गर्छौँ, मनमा आश भइरह्यो भने हाम्रो जीवनमा अब यस्तो भइदियो हुन्थ्यो, उस्तो भइदियो हुन्थ्यो, आश त ठिकै छ, तर हदभन्दा बढी आश भयो भने के हुन्छ त? त्यसले पीडा हुन्छ। दिनमा पनि चैन छैन, दिनमा सुख छैन, राति निद्रा छैन, पीडा भइरहन्छ भन्न खोजेको। त्यसकारण कमसेकम आशा चाहिँ कम गरेकै राम्रो होला। यदि हुन्छ भने भइहाल्छ, भएन भने ठिकै छ भनेर चाहिँ लैजानुपर्छ होला। धेरै आशाहरू गऱ्यो भने पनि मनमा पीडा हुने रहेछ। त्यसकारण आशालाई चाहिँ त्याग्नुपर्छ। त्यसकारण जो कोही व्यक्तिले ध्यान गर्न चाहन्छ भने त्यो व्यक्तिले त झन् आशा त कमै हुनुपर्छ। किन भन्दा ध्यान गर्ने व्यक्ति चाहिँ अनि एकदमै सन्तुष्टि, जे छ यही ठिक छ भनेर चाहिँ सन्तुष्टि हुनुपर्छ र योभन्दा बढी मलाई चाहिँदैन भनेर चाहिँ इच्छाहरू कम हुनुपर्छ। भनेपछि आशा धेरै नै कम हुनुपर्दछ। अनि आशै नगर भने आशा गर्नु, तर हदभन्दा बढी गऱ्यो भने चाहिँ अलिक गाह्रो हुन्छ भन्न खोजेको है। हस् त, धन्यवाद।
दिलोदा।